आदरणीय श्रोताहरू, आज म कवि शिरोमणि लेखनाथ पौड्यालज्यूको पिन्जराको सुगा नामक कविता लिएर आएको छु। यो अत्यन्त राम्रो कविता हो र यसमा पिन्जराभित्र बस्दाखेरि सुगाका के कस्ता वेदना रहन्छन्, चराहरूका के कस्ता वेदना रहन्छन् भन्ने कुरा प्रतिबिम्बित भएको छ। सुनिदिनु होला। बालक बबुरो द्विज सुकनामा हुम परेको छु पिन्जरामा। मकन हरे शिव शान्ति र चैन, सपना बिच पनि रतिभर छैन। मेरा बान्धव बाबुरामा बस्छन् वनका एक कुनामा। कोसित पोखु मनको ताप, गर्दै पिन्जराबाट विलाप। आँसु बगाई कहिले रुन्छु, कहिले मुर्दा तुल्य म हुन्छु, कहिले पागल सरी उफ्रन्छु, केवल वनका सुख सम्झन्छु। फलफुल खाई नित्य रमाई वनमा फिरने बिचरालाई विधिले पार्यो पिन्जराभित्र, कर्म रे शिव शिव हुन्छ विचित्र। कति फिरदो हुँ, कति उड्दो हुँ, कति कति देशान्तर डुल्दो हुँ। दैव हरे किन बालकलाई बन्धन पार्यौ व्यर्थ भुलाई। शीतल पानी कुञ्ज निवास, भोजन मिठा फलको खास। त्यो सब हुनगो आज विनाश, बाँकी छ एकै मनको त्रास। हरिया वनको शीतल छाया, बान्धवसँगको मोह र माया। डुलनु फिरनु फलफुल खाई, सपनामय भो हाय मलाई। वृद्ध मातुर बाबा जननी आँसु खसाली दिन बनी नित्य रुँदा हुन् हाय विधाता, तोडिदियौ किन त्यो दृढ नाता। वरिपरि बैरीहरू छन् सारा, छैन कतैतिर कोही सहारा। के गरौँ कसरी उम्की जाउँ, कोसित मनको दर्द बिसाउँ। यो सब गगनै भरमा खास, जसका हुन्थे भोग विलास। उसको अब जीवन पात्र, केवल सानो पिन्जरा मात्र। पिन्जरा फोरौँ भनिकन चुच्चो, बलसँग जसदा भो सब बुच्चो। बेसरी कुजिए पक्ष र पाउ, कसरी अब काल बिताउँ। कहिले ठन्डी कहिले धुप, कहिले बकबक कहिले चुप। बालकहरूको मन अनुसार हुन्छ निरन्तर भाग्य विचार। भाग्य तमासा जब सम्झन्छु, अनि पछि सिल्ली तुल्यमा हुन्छु। आँसु बहन्छन् छाती चिरिन्छ, चित्त निरन्तर रोइरहन्छ। उठ्दछ मनमा घोर तरङ्ग, सबतिर हेरी हुन्छु भरङ्ग। प्राण नजाने काल नआई, के गरी कसरी बाँचुँ आई। खानु छ खाली तौली धान, त्यो पनि आधा पेट छ जान। हेर्दछु भाँडो पानी पानी छैन, भोगिरहेछु यस्तै छैन। शुष्क छ घाँटी बन्धन चर्को, बोल्नु पर्ने झर्को अर्को। बोली नबोलु लट्ठी उजाई, हुन्छ तयारी पिटनलाई। एउटा भन्दछ यो पाजी, अर्को भन्दछ यो छ बिराजी। भन्दछ त्यसको तेस्रो आत्मा राम, पढो पढो जिराखो नाम। यो यस्तो हो कसरी आयो, बसिकन पिन्जरा बीच के खायो। यो सब बुझ्ने कोही छैन, हाय यसैले मन रहँदैन। जीवन अर्पी बन्धनभित्र बोल्नु पर्ने बोली विचित्र। तैपनि चारा आधा मात्र, दैव रहेछौ करुणा पात्र।
दैव दिएथ्यौ तिमीले एक, बोल्न सक्ने शक्ति विवेक, पाइरहेछु त्यसैद्वारा बन्धन गाली धम्की सारा। मकन दिलाई सङ्कट जेल, मानिस गर्ने कौतुक खेल। यो कस्तो हो पापाचार, दीन दयालु लाउ पार। गुणको बैरी मानुष जाति, शुष्क गराई गुणीको छाती। प्राण पखेरु नलिएसम्म खुस किन हुन्थ्यो हाय अचम्म। पृथ्वी तलमा एउटासम्म मानिस बाँकी रहँदासम्म, नात सुगाको जन्म नहोस् बल्ल मलाई आयो होस। नात सुगाको जन्म नहोस् बल्ल मलाई आयो होस। र यो मैले लालित्य भाग 1 मा लेखिएको कवि शिरोमणि लेखनाथ पौड्यालज्यूको अत्यन्त राम्रो कविताको मैले जे जस्तो सकेँ वाचन गरेँ र हजुरहरूले यसमा राम्रो भयो भने, मेरो वाचन कला राम्रो भयो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यसलाई सेयर समेत गरिदिनु होला, ताकि सबै पाठक श्रोताहरू समक्ष पुग्न सकोस् भन्ने अभिप्राय राख्दै म आजको बसाइबाट रमन भट्टराई बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।